ट्रेडिङमा सफल हुनलाई चार्ट र विभिन्न रणनीतिहरू मात्रै भएर पुग्दैन। वास्तवमा यो खेल त मुख्यतया मनोविज्ञानको हो। धेरै सफल ट्रेडरहरूले के भन्छन् भने यो 80% मानसिकता र केवल 20% मात्र रणनीति हो। त्यसो भए आउनुहोस्, यसै विषयमा अलि गहिरेर कुरा गरौँ।
हो, यो एकदमै आधारभूत कुरा हो। संसारकै सबैभन्दा राम्रो ट्रेडिङ सिस्टम किन नहोस्, यदि मन शान्त र अनुशासित छैन भने त्यसले अन्तमा आफैलाई हानि पुर्याउँछ। भन्नुको मतलब सफल ट्रेडिङको जग भनेकै बलियो मानसिकता हो।
ल, अब ट्रेडिङको दुनियाँमा राज गर्ने दुईवटा मुख्य भावनाहरूको बारेमा कुरा गरौँ। बजारको हरेक चाल, हरेक उतार चढाव खासमा यिनै दुई शक्तिहरूले चलाइरहेका हुन्छन्। एउटा हो डर अनि अर्को हो लोभ।
हेर्नुहोस् त, डर र लोभ यति प्रभावशाली छन् कि बजारमा यिनीहरूको प्रभाव नाप्नका लागि विशेष टुल्सहरू नै बनाइएका छन्, जस्तै कि यो डर र लोभ सूचकाङ्क। यसले हामीलाई बजारमा लगानीकर्ताहरू अहिले बढी डराइरहेका छन् कि बढी लोभी भइरहेका छन् भनेर बताउँछ।
त्यसो भए यी भावनाहरूले काम कसरी गर्छन् त? डरले मनमा के होला यदि मैले पैसा गुमाएँ भने भन्ने सोच ल्याउँछ, जसले गर्दा ट्रेडरहरूले थोरै नाफा देख्ने बित्तिकै हतारमा ट्रेडबाट बाहिरिन्छन्। अनि अर्कोतिर छ लोभ, जसले अझै धेरै नाफा चाहियो भन्ने भावना जगाउँछ र नाफा बुक गर्नुपर्ने सही समयमा पनि ट्रेड होल्ड गराइदिन्छ। अनि अन्त्यमा के हुन्छ? त्यो नाफा पनि गुम्न सक्छ।
बजारको चक्रलाई हेर्दा यो कुरा छर्लङ्गै हुन्छ। जब बजार माथि माथि जान्छ, मानिसहरूमा उत्साह र लोभ ह्वात्तै बढ्छ र उनीहरू सबैभन्दा माथि पुगेको बेला किन्छन्। तर जब बजार खस्न थाल्छ, डर र निराशाले घेर्छ र उनीहरू सबैभन्दा तल पुगेको बेला बेच्छन्। यो एउटा एकदमै खतरनाक चक्र हो।
यसलाई अझै सजिलोसँग बुझ्न एउटा आँपको रुखको कल्पना गरौँ न। डर भनेको के हो? त्यो काँचै आँप टिप्नु जस्तै हो। अनि लोभ? लोभ भनेको चाहिँ आँप पाकेर रुखमै कुहिन थाल्दासम्म पनि नटिपी पर्खिरहनु हो। भनेपछि मुख्य कुरा के रहेछ त? सही समयमा सही निर्णय लिनु।
डर र लोभले हामीलाई केही यस्ता विनाशकारी व्यवहार वा भनौँ पासोहरूमा फसाउँछ। आउनुहोस्, अब हामी ती पासोहरू र तिनका परिणामहरूबारे चर्चा गरौँ।
पहिलो र सबैभन्दा सामान्य पासो हो ओभरट्रेडिङ। यो त्यति बेला हुन्छ जब कुनै ट्रेडरले कुनै स्पष्ट कारण बिना नै एकपछि अर्को ट्रेड गरिरहन्छ, केवल केही गरिरहनको लागि। यो कि त बोरियतले गर्दा हुन्छ कि त बजारलाई जसरी पनि जित्छु भन्ने सोचले गर्दा।
भित्रभित्र ओभरट्रेडिङले तनाव र चिन्ता बढाउँछ अनि बाहिर यसले ट्रेडिङ खातामा पुरै अराजकता ल्याउँछ। यो त बजारमा बिना कुनै योजना जथाभावी गाडी चलाएर दुर्घटना निम्त्याउनु जस्तै हो।
यो उदाहरण त झनै सान्दर्भिक छ। दिनभरि जङ्क फुड खाँदा पेट भरेको जस्तो, केही गरेको जस्तो लाग्न सक्छ, तर अन्त्यमा त्यसले स्वास्थ्यलाई हानि नै पुर्याउँछ। ठिक त्यसै गरी ओभर ट्रेडिङले ट्रेडिङ खातालाई लामो समयमा क्षति मात्रै पुर्याउँछ। अर्को खतरनाक पासो हो रिभेन्ज ट्रेडिङ। जब कुनै ट्रेडरले घाटा बेहोर्छ, मनमा कस्तो सोच आउँछ भने मैले यो गुमाएको पैसा तुरन्तै फिर्ता ल्याउनै पर्छ। हो, त्यही सोचले गर्दा तर्कले काम गर्न छोड्छ र भावनामा बगेर एकपछि अर्को गलत ट्रेड लिन थालिन्छ। अनि यो एउटा यस्तो विनाशकारी चक्र हो जहाँबाट निस्किन गाह्रो हुन्छ। एउटा घाटाको बदला लिने प्रयासले अर्को खराब निर्णय गराउँछ, जसले गर्दा सामान्यभन्दा धेरै जोखिम लिइन्छ र अन्त्यमा घाटा अझै ठूलो हुन्छ। यो त झन्झन तल खस्ने सिँढी जस्तै हो।
त्यसैले एउटा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने रिभेन्ज ट्रेडिङ भनेको जुवा खेल्नुभन्दा पटक्कै फरक होइन। यो ल अब एउटा पटक मात्रै भन्ने मानसिकता हो जसले मानिसहरूलाई क्यासिनोमा बर्बाद गर्छ र यही मानसिकताले ट्रेडरहरूलाई बजारमा पनि बर्बाद गर्छ।
त्यसो भए यी सबै भावनात्मक पासोहरूबाट बच्ने उपाय के हो त? जवाब एकदमै सरल तर शक्तिशाली छ। अनुशासन हो। भावनालाई नियन्त्रणमा राख्ने सबैभन्दा उत्तम औजार नै अनुशासन हो। अनुशासन भनेको छिटो दौड्ने खरायो जस्तो होइन, बरु निरन्तर र धैर्यताका साथ अघि बढ्ने कछुवा जस्तै हो। दीर्घकालीन सफलताको लागि चाहिने वास्तविक शक्ति यही हो।
अनुशासन निर्माण गर्न यी तीनवटा सरल तर एकदमै शक्तिशाली बानीहरू अपनाउन सकिन्छ। पहिलो, आफ्नो योजनामा चट्टान जसरी अडिग रहने। दोस्रो, घाटालाई सीमित गर्न सधैँ स्टप लस प्रयोग गर्ने। र तेस्रो, भावनामा आएर आवेगमा कुनै पनि निर्णय नगर्ने।
अनुशासन भनेको एकै दिनमा बन्ने कुरा होइन। यो त जिम गएर मांसपेशी बनाउनु जस्तै हो।
एक दिनको कसरतले खासै केही हुँदैन, तर निरन्तर अभ्यासले समयसँगै शरीरलाई बलियो बनाउँछ। ट्रेडिङमा पनि अनुशासनको भूमिका ठिक त्यस्तै हो।
ल, अब आजको चर्चाको अन्तिम खण्डमा जाउँ। यहाँ हामी हेर्नेछौँ कि कसरी एक व्यावसायिक र दीर्घकालीन सोच विकास गर्ने। खासमा एक सामान्य ट्रेडर र एक प्रो ट्रेडर बीचको मुख्य फरक यही हो।
यहाँ हेर्नुहोस् त, कति फरक छ। एक सुरुवाती ट्रेडरले सोध्छ, मैले हरेक ट्रेड जित्नै पर्छ र मलाई छिटो छिटो पैसा कमाउनु छ। तर एक व्यावसायिक ट्रेडरले के बुझेको हुन्छ भने, घाटा त यो व्यवसायको सामान्य हिस्सा हो र यो छोटो दौड होइन, लामो खेल हो। यो सोचमा आकाश र जमिनको फरक छ।
र यो नै सबैभन्दा महत्त्वपूर्ण मानसिक परिवर्तन हो। व्यावसायिकहरूले आफ्नो ट्रेडको मूल्याङ्कन त्यसको नाफा घाटाको नतिजाले गर्दैनन्। उनीहरूले त निर्णय लिने प्रक्रियाको गुणस्तर हेर्छन्। के नियमहरू पालना गरियो? यदि गरियो भने घाटा नै भए पनि त्यो एउटा राम्रो ट्रेड हो।
यसलाई बुझ्ने सबैभन्दा राम्रो तरिका हो आफूलाई एउटा पसलको मालिकको रूपमा सोच्नु। के कुनै पसलमा हरेक दिन बराबरको व्यापार हुन्छ? हुँदैन नि। केही दिन धेरै राम्रो हुन्छ, केही दिन नराम्रो। तर सफल व्यवसायीले त समग्रमा महिना वा वर्षभरिको वृद्धिमा ध्यान दिन्छ, एक दुई दिनको होइन।
र अन्तमा यो एउटा प्रश्न हो जुन हरेक ट्रेडरले आफैलाई सोध्नुपर्छ। जब बजारमा प्रवेश गरिन्छ, मानसिकता कस्तो हुन्छ? के यो छिटो जित्ने आशामा खेलिएको जुवा हो वा धैर्य, अनुशासन र दीर्घकालीन सोचका साथ चलाइएको एउटा व्यवसाय हो? हो, यही प्रश्नको जवाफले नै सफलता र असफलता निर्धारण गर्छ।